ल, आराम करो जिन्दगी में।
यहाँ चाहिँ नाच्दै हुनुहुन्छ है। होइट।
ल।
गाह्रो छ।
हो, यतिको चाहिँ डान्स हान्नु खानु चाहियो मलाई।
होइट। कानी किन्यो लेकमा चाहिँ फाइनली।
हेलो साथीहरू, welcome back to another vlog। आज चाहिँ म दुईजना फुलझडीहरूसँग चाहिँ घुम्न जाँदैछु है साथीहरू। फुलझडीहरू चाहिँ रेडी भइसक्नु भएको छ। एकजना फुलझडी चाहिँ ब्रस गर्दै हुनुहुन्छ, किन भन्दा अहिले चाहिँ बिहान बिहानै हो, घाम झुल्केको छैन साथीहरू। र अब चाहिँ हामीहरू चाहिँ कहाँ जाँदैछौँ त गाइजहरू फुलझडीहरूसँग? अनि एकजना फुलझडी चाहिँ यता हुनुहुन्छ, अर्को फुलझडी चाहिँ रेडी हुँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक टाइम लाग्छ है। साथीहरू, यहाँनिर एकजना फुलझडी पनि रेडी भएर चाहिँ राम्री राम्री भएर जाउँ भन्दै।
के के राखिदिन्छ यसले त?
अनि तिमी फुलझडी होइन त, यस्तो राम्री छौ।
हो, फुलझडी।
फुल भन्दा के कम हो फुलझडी।
फुल अनि त्यस पछाडि झरी के झरी।
साथीहरू, अहिले चाहिँ हामी यता तल आइपुगिसकेको छौँ है। अनि अब यहाँनिर खाजा खाने अलिअलि, त्यसपछि फेरि जाने। र चाउचाउ आएछ है हाम्रो तातो तातो है।
चाउचाउ आयो साथीहरू, चाउचाउ।
भुँडी तातो तातो बनाएर जानु पऱ्यो नि त।
चाउचाउ खाएर चाहिँ अब यस्तो तरिकाले कुट्नुपर्ने हुन्छ है चाउचाउ, यस्तै स्मुथली चिप्लो चिप्लो पारामा। लीजिए पाहुना जी, आपके लिए पेट्रोल। ला यहाँ पनि निस्किरहेको छु नि त हौ।
अब हामी चाहिँ खाजा खाएर लाग्दिने हो नि त सिधै उता। हामी हाम्रो भ्लगमा जेसुकै होस् तर खानु चाहिँ कहिले छुट्दैन कि फेरि स्पेसल खानु चाहिँ पसेको हुनुपर्छ।
नखाइ त कसरी बाँच्यो भनिदिन्छ नि त अनि फेरि। साथीहरू, आज चाहिँ बिहिबार लागिरहेको रहेछ, बिहिबारे हटिया दामी गरी लागिरहेछ यहाँनिर। है, सामानै सामान। यता चाहिँ एक्लै हुनुभयो भन्दै रिसाउँदै
रक्सी तान्ने मसलाहरू।
हैट। मलाई त खानै आउँदैन। हैट। यहाँ माथि चाहिँ कपडा पसलहरू छ सस्तो मस्तोमा। भर्खर यहाँ राख्न सुरु गर्नुभएछ। अहिले बिहानको 9 बजिरहेछ, 9, 9:30। यहाँ मिलाउँदै हुनुहुन्छ। दिउँसो चाहिँ बबाल बजार लाग्छ है।
साथीहरू, हामी चाहिँ यहाँ चौतारोमा आराम गर्दैछौँ है। अम्मामा, अल्छीको भाँडो टुप्पी ठाडो। ल, हाँस्नु भएन भने चाहिँ साँच्चै नै मन्त्रमुग्ध हुनुहुँदो रहेछ भने थाहा हुन्छ है।
1, 2, 3, start। लु,
ल, आराम करो जिन्दगी में।
क्या तरिका हेर्नु।
ल खा।
लोरी, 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 लोरी।
हेलो, हौ, यसरी बाटो बाटोमा मातेर सुत्नु त पाइँदैन त। यताबाट देखाउँछु। यहाँ सबैजना चाहिँ अल्छीले रेक रेक त्यो भएर बाटोमा यस्तो हालत भइरहेछ। ऊ तान्यो, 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 तान्यो। अब जाउँ, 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 जाउँ।
यो जुत्ता नलगाउँ। तपाईँको जुत्ता पहेँलो रोग लाग्यो, मेरो प्यान्टभरि पहेँलो रोग लाग्यो।
किन जुत्ता चाहिँ नलाउनु? के भयो न? गुरुप ताको सरले तान्यो रे। हँ? हो।
यहाँ मेरो
यो चाहिँ फेरि 12 वर्षमा पनि नफाट्ने लुगा।
चुप। सुषमा, उताको पानी खाऊँ न।
खाँदा हुन्छ। पहिला यहाँनिर कुनामा यही त हो नि। उफ, त्यहाँ भित्तामा आउँदैछ गाइज।
टोइलेटको पानी सिधै आएको थियो होइन? त्यो चाहिँ नखाउने त।
टोइलेटको पानी चाहिँ हेर्नुलाई गफ चाहिँ। कुकुरीका। र ए, नाच न फेरि एकचोटि, म गीत गाइदिन्छु। 1, 2, 3, go। रातो भाले क्वाइँ क्वाइँ, सुत्केरीलाई क्वाइँ।
यहाँ चाहिँ साथीहरू खतरा बिहे हुँदो रहेछ। तामाङहरूको बिहे हो कि क्या हो, तामाङ गीत खतरा बजिरहेछ, भतेर चलिरहेछ यहाँ चाहिँ। ए, चिसो चिसो मौसममा तातो तातो मासुको सुप।
हामी चाहिँ यताबाट हेरेको।
हामी चाहिँ यताबाट ठुलो ठुलो हेर्दै यहाँ चाहिँ नाच्दै हुनुहुन्छ है। हैट।
ल हो।
गाह्रो छ।
हो, यतिको चाहिँ डान्स हान्नु पऱ्यो, खानु चाहियो मलाई भन्नु।
कत्रो। लु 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 लु, यही नाची नि सक्नु है बिहेको लागि। अब उताकोले देखेर मासु भात दिनुपर्ने हुन्छ यता चाहिँ।
इसारा गरेको छ, बुझ्नु होला गाइज।
त्यही भनेको।
साथीहरू, हामी चाहिँ अहिले यहाँनिर जिरी आइपुगिसकेको छौँ अनि घुमघाम चल्दैछ है हाम्रो चाहिँ।
हामी चाहिँ दोकान खोज्दैछौँ।
हाम्रो यहाँ थोरै काम छ नि त।
दाइ, एउटा चिया नि बनाइदिनु ल। त्यही खाँदा हुन्छ त, किन त्यहाँ हालेको? लु, यिनीहरूले त मिमवाला मात्रै काम गर्दो रहेछ।
फाइनली हामी चाहिँ अब म्याग्लुङतिर लागेको। साँच्चै जाँदै हो भने फेरि नपत्याएको होला। साथीहरू, हामी चाहिँ अहिले म्याङ्लुङ फाइनल्ली आइपुगिसकेको छौँ। सुषमा चाहिँ यहाँनिर जुत्ता किन्ने रे, अनि त्यही भएर पसल खोज्दै हिँडेको है हामी चाहिँ। अब यिनीहरू चाहिँ कस्मेटिक सामानदेखि यसो हेर्दै हिँड्छन् है, छड्के छड्के आँखा लाउँदै।
यहाँ चाहिँ हाम्रो तेह्रथुम बजारको फाइनली फेमस कपडा पसल हो यो चाहिँ। टक्कसँगले हामी यहाँ छिरी हेरौँ भनेको, तर हेरी हेरौँ न, छिरी हेरौँ न कस्तो चाहिँ पाउँछ। यहाँनिर चाहिँ हेरी हेरौँ भनेको।
जहिले हुन्छ,
के झऱ्यो? ए, कपडा झऱ्यो क्या हो? लडिन्छ कि क्या हो यस्तो? छिर्नै कस्तो गाह्रो साँघुरो रहेछ यार। यहाँ चाहिँ जुत्ता हेर्ने कार्यक्रम भइरहेछ।
यो चाहिँ लेस ठ्याक्कै त्यो मेरो पहिला थिएन।
खुस्की जाने।
लेस त सबै उस्तै हो, तर जति गरे नि जस्तो लाग्छ मलाई चाहिँ।
विचार गरिदिनु न। ओए ओए, लड्यो यार।
यतै आउँछ त सिधै।
यो त 40 झरेको।
37।
यसको साइज कि त कुनको? नानीको सुताउने, उठाउने, खुवाउने, नुहाइदिने सबै काम गरेको अरे। घरका मान्छेहरूले।
म चाहिँ जुत्ता हेर्दैछौँ। अब अहिले हामी चुज गरिसके पछाडि देखाउँछौँ है तपाईँहरूलाई।
राम्रो छ हौ, जुत्ता राम्रो हो कि, कन्भर्स हो कि, एकदम राम्रो। तर कुरा के भने पाउन छोड्यो क्या, अनि पाउन छोडेपछि अनसाइज हुन्छ, अनसाइज भएपछि साइज मिल्ने मान्छे आउनुहुन्न, अनि रोन्छ, अनि त्यहीँ धुलो लाग्छ, त्यहीँ हुन्छ, अनि लोभ लाग्छ सुरुमा घटाएर बेच्नलाई, आफूलाई घाटा लाग्छ। हजुर।
साइज चाहिँ ठिक भयो तपाईँलाई?
अलिकति हल्का ठुलो छ।
ठुलो छ? ए लु, ठिक्क छ, ठिक्क। लेस लाउनुपर्छ नि त, सानो चाहिँ होइन, ठुलो चाहिँ होस् थोरै। लेस लगाएको छैन नि त, लेसले पुरै खुल्ला छ नि त।
ल ठिक छ, अब त्यसो भए ल्याउँ न त मिलाएर सबै।
खै त्यो ल्याउ त।
यहाँ चाहिँ हाम्रो जुत्ता फाइनल भइसकेको छ। तिनजनाले एउटा एउटा लान आँटिरहेको छौँ। हाम्रो जुत्ताहरू चाहिँ यो हो।
दिदी, यो कतिसम्म गरिदिनुहुन्छ?
यहाँ अब प्राइजिङ हुन आँटिरहेको छ है साथीहरू।
अघि उहाँले धेरै बेर देखाएको है, होइन त? एकजनाले लगाएर अर्कोजनाले लगाएर देखाएको मन परेको त चट्टसँगले।
होइन फेरि?
ठिक छ, मन पर्यो भने दिने हो उहाँहरूले, होइन? म पनि यतिमै गरिदिएँ ल अब।
यहाँ चाहिँ हामी जुत्ता किनेर फर्किसकेकै साथीहरू। हैट, कहाँ किने लोकमा चाहिँ फाइनली। आयो।
अब हामी उता घुम्नु जाने।
जाने, जाने।
के भयो नि त?
हैट, आज मैले किन्न आउने भनेको लास्टमा चाहिँ यहाँनिर तिनैजनाको भइरह होइन।
खतरा। तपाईँले चाहिँ कस्तो येल्लोले सुहाएको हौ, अनएक्सपेक्टेड, कस्तो दामी देखेको।
तर सुहायो, अब माथि गएर खिच्दै।
A few moments later.
साथीहरू, हामी चाहिँ यहाँनिर मनिषाको मौलीतिर जाँदैछौँ होइन, यसो घुमेर जाने।
कुन हो मन्साको मौली? गाउँको ठ्याक्कै पारी हो।
मनिषाको मौली त पर त्यो संसारी माथि, यो संसारी यहाँदेखि ओह्रालो आएर त्यहाँ रोड जस्तो छ, त्यहाँदेखि उता गहिरोतिर होला। त्यही यो जङ्गल छ नि, यो जङ्गल मुनितिरै छ हौ, यहाँबाट चाहिँ देखिँदैन।
यो अब खतरा देखिँदो रहेछ मन्साको मौली त।
अनि यहाँनिर चाहिँ अब दुईटीलाई घुमाउँदै घुमाउँदै लानु पर्यो भनेर।
हामी रातिको 8-9 बजी चाहिँ पुग्छौँ कि आरामले हिँड्यो भने। अहिले 4 बज्यो। तर खै खिच्न हौ, 06मा खिच्ने चाहिँ कहाँ गयो फेरि? यो पोच हानेको होइन, हामी चाहिँ गाह्रो छ। छिटो खिच्न।
ल खिचिदिइरहेको छु म। हैट, लु लु, भयो भयो हजुर भयो।
खोइ हामी चाहिँ हिँड्दा हिँड्दै यस्तो पानी नि परिरहेछ।
यो चाहिँ मनिषाको साइली माइजूको घर होइन। हामीले चाहिँ हेर्दा हेर्दा है गएको चाहिँ छैन, हेर्दा हेर्दै यो पानी परिरहेछ,
यहाँ अहिले हामी ठ्याक्कै यो ठाउँमा मन्साको मौलीमा नि आइपुगेछौँ। यस्तो पानी नि यस्तो भिजिरहेछ यार, हातमै देखिँदैन।
पुरै लुटपुट भइसक्नु है ओह्रालो यता।
यो चाहिँ म यहाँदेखि उँधो चाहिँ उसको चाहिँ यो साइली माइजूको घर अरे, अनि यता उँधो चाहिँ अब बोजूहरूको घर होला सायद।
अब हामी तलतिर देखाउँछौँ फेरि।
यहाँ उँधो हामी कुद्दै जाँदैछौँ किनभने यहाँ पानीले हामीलाई दह्रो कुटिरहेछ। र नि हामी भ्लग बनाइरहेको छौँ, मन्साको मौली देखाइरहेको छौँ स्पेसली। अब चिने जतिको अब घर देखाउने कोसिस गर्छौँ। हेरौँ है साथीहरू,
मनिषा चाहिँ छैन अहिले।
एकछिनमा कस्तो देखिँदो रहेछ हेरौँ है।
हामी चाहिँ यताबाट मात्रै देखिन्छ मनिषाको बाजे बोजूको घर रे भन्छ, थोरै देखिन्छ है। आज मनिषा नभएको बेलामा हामी चाहिँ उसको मौली पुग्दै गइदिएको नि त, सरप्राइज। त्यहाँबाट हेर्दै फर्किँदै हेर्दै जानु है, एउटा घर देखिन्छ हो यहीँ। ऊ त्यो कहाँदेखि देखिन्थ्यो, देखिँदैन कि के हो अहिले त? धुरी देखिन्थ्यो हौ एउटा।
धुरी छ नि एउटा तलको ग्रिन, यता यता आउनु न, यता यहाँदेखि उता त्यसो हेर्नु त बाँसबारीको मुनि।
ए हो कि होइन जस्तो मात्रै देख्यो।
यो ए
कस्तो मजाले देखेको छैन। त्यही बस्नुहुन्छ अरे उसको बाजे बोजू कान्छी माइजूहरू चाहिँ त्यही बस्नुहुन्छ अरे। अब हामी चाहिँ सिधै जाने हो, ऊ परदेखि लास्ट हेरी हेरौँ न। लुत्रुक्स भयो नि त अब त। हेर त आँगनहरू सब भिजिरहेको छ साथीहरू, हाम्रो फोनै भिजेर हैरान भइरहेछ साथीहरू।
यहाँ सबसे त भिजेको यहाँदेखि देखिन्छ कपाल कतिको भिजिरहेछ भनेर।
त्यही त सबै
लुगा मात्र खासै सो भएको छैन, उहाँको कपाल भिजेर चट्ट हुन्छ।
लुगा पनि त अनि टाटे पाङ्ग्रे भइरहेछ त।
अँ साथीहरू
अगाडि फर्क न अनुहार चाहिँ सुषमा। ए पुरानो
टाढा यहाँ सबै भिजिरह होला नि तर पानीले।
खै खै यहीँ त अलिक पर जाउँ न अब।
यस्तरी खानु
यहाँ चाहिँ हालत खराब भएर यस्तो भइरहेछ भिजेर।
मेरो त हातै छैन। हात छैन।
के त हेर्नु त, यस्तो चिसो मौसम छ हौ, चिसो मौसम छ एकदमै।
औषध
Cheers. Cheers. उता।
आयो।
म सम्झिँदैछु कसरी केक बनाउनु। सेमी म बनाउनु।
अनि त युट्युबबाट त्यस्तो पनि आयो।
बनाउनु
त्यस्तो भयो भने त म झन्
आफै बनाउनु।
त्यसो भए आफै सजिलो सक्दैन त, राति लगाएर अनि पर्सि।
धेरै ब्रेड युज गऱ्यो भने त क्रिम ए यो बिस्कुट
होइन त्यस्तो त होइन।
अझै फुसफुस फुसफुस पानी परिरहेको रहेछ जाडोको बेला। अनि हामीले चाहिँ यहाँनिर के हो चौचो ल्याएको, नदेखिन्छ नटल्पिन्छ गाइजहरू।
ओइ
अनि हामी चाहिँ चिया खाएर लाग्दिएको अब अँध्यारोमा।
आवाज मात्र सुनिन्छ यार, के हो?
आवाज चाहिँ भयो भने सुन्दै बस्नु होला है। अब हामी चाहिँ मोराङ आइपुग्यौँ होइन, बेलुका बेलुकातिर। अब फेरि 1 घन्टा लाग्छ है घर पुग्नु चाहिँ।
Oh my God.
साथीहरू, हामी चाहिँ यहाँनिर लाइट मुनि पुगिरहेछौँ होइन।
साथी हो, ए मेरो साथी हो, यो एउटा क्रान्ति हो।
चिसोले कामिरहेको, छिटो सिरक ल्याउन झटपट।
रगतमा हटटट सिरकमा तातो पानी हो भटट।
सिरकको गुटमुटेर कालै भएर त्यहाँ।
आगो तातो पानी होइन आगो। बहिनी, पसल बन्द हो? एउटा चौचौ छ भने मिल्छ लिन? हजुर। एउटा? हजुर।
एउटा मात्रै?
तिनवटा हौ। ए यस्तो छ चाहिँ।
अनि राति यस्तो हुँदाखेरि चाहिँ एउटा मात्रै लाग्नु।
तिनवटा बहिनी, तिनवटा।
कति हँसाउने मान्छेलाई।
तिमीलाई किनिदिन्छु चस्मा।
यिनीहरू त बिहान 10 बजी हिँड्दा यस्तै हुन्छ, भोकले चाउचाउ माग्दै हामी चाहिँ।
हामीले बिहान यहीँ
बिहान पनि यहीँ खाएको, बेलुका नि यतै खाएर हिँड्नु पऱ्यो नि त।
धन्यवाद।
40 टक्का फिर्ता।
छैन।
के भोलि लानु हुन्छ फिर्ता?
आउनु त मन लाग्छ।
कस्तो मन मात्र लाग्छ, लागिहाल्छ नि मन त। मन त लाउनु पर्यो नि त।
हुन्छ, धन्यवाद।
आमामामा, यस्तो पानीमा भिजेर आउँदा नि जाडो भएन।
ए हातै छैन।
कहाँदेखि आउनुहुन्छ?
पानीले भेट्यो, हामीलाई त सबै भिजायो।
आमामामामा, यस्तो जाडो।
Bye bye.
साथीहरू, हाम्रो चाहिँ पानीले लुत्रुकै भइसक्यो है फोन पनि र आजको भ्लग चाहिँ सकिन्छ। Thank you for watching guys, bye bye.